ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीले आयोजना गरेको विशाल रक्तदान कार्यक्रममा 252 प्रिन्ट रगत संकलन भएको छ। विश्व बन्धुत्व दिवस तथा ब्रह्माकुमारी ईश्वरीय विद्यालयकी पूर्व मुख्य प्रशासिका राजयोगिनी प्रकाशमणि दादीको 18औं पुण्य स्मृति दिवसको अवसरमा देशैभरि रक्तदान कार्यक्रम सम्पन्न भएको हो। इटहरीमै पहिलो पटक 252 पिन्ट रगत संकलन भएको छ। सम्पन्न रक्तदानमा विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले रक्तदान गरेका छन्। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी छैट सेवा समिति, जीवन विज्ञान पूर्वेली क्लब लगायतको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। इटहरी नगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले भने चिकित्सक सहितको सेवा अस्पताल नभएका कारण ब्लड ब्याङ्कतिर इटहरीका आम नागरिक आकर्षित भएका छन्। रेड क्रसले सुरुवात गर्यो भने आर्थिक रूपमा इटहरी उपमहानगरपालिकाको सहयोग रहनेछ। एक थोपा रगतले एउटा मानिसको जीवन बचाउँछ। मानिसको महत्त्वपूर्ण कुरा भनेको जीवन हो। जीवन बचाउनका निम्ति रक्तदान गर्नुपर्छ।
आध्यात्मिक रूपमा आफूभित्रको अन्तर्निहित ऊर्जालाई जागृत गर्नका निम्ति एउटा मानिसलाई सही बाटोमा हिँडाउन निम्ति यो संस्थाले मानवीय सेवाको क्षेत्रमा यति निकै ठुलो काम गरेको छ। धेरै साथीहरू मलाई भन्नुहुन्छ कहाँ के छ, म त भेटिरहेको साथी, म त ओम शान्ति गएको थिएँ, मेरो त सारा समस्या समाधान भयो। एकाध साथीहरूलाई मैले पनि कहिलेकाहीँ सोध्छु, म त ओम शान्ति पुगेको थिएँ, सबै ठिक भयो, सबै कुरा राम्रो भयो। मानिसलाई गहिरो आध्यात्मिक चिन्तनमा प्रवेश गराउने विविध खालको ईश्वरीय ज्ञानहरू, मानिसले गर्नुपर्ने कर्महरू, व्यवस्थित जीवन पद्धतिका विषयमा यहाँ जे सिकाइन्छ त्यसले यसमा सबै ठुलो ठुलो समाजमा योगदान गरेको छ।
त्यसैगरी कोशी प्रदेशकी सांसद मीना श्रेष्ठले भनिन्, ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले देशैभर रक्तदान सेवा गरिरहेको छ। यो कार्यक्रम मानिसलाई बचाउन गरिएको हो। यहाँ धेरै संख्यामा प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको छ। यो संस्थाले मानिसको जीवन बचाउन रक्तदान कार्यक्रम गरेर महत्त्वपूर्ण भूमिका खेलेको हो।
अब कति ठाउँमा रगतको अभाव भइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ अब जीवनको र मृत्युको दोसाँधमा लडिराख्नु भएको बिरामीहरूको लागि जीवन बचाउन काम गर्छ। आजको यो कार्यक्रम एकदमै सराहनीय छ। सबैले यो चाहिँ एउटा उदाहरणीय रूपमा चाहिँ यो भगवानको काम जसले गरिराख्नु भएको छ, यस्ता सङ्घ संस्थाहरूले यो कार्यक्रम गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ पुण्य काम हुन्छ। अरू बेला पनि पुण्य काम गरेकै छ। यो राजयोगमा, ब्रह्मकुमारी राजयोगमा बिहानदेखि सधैँभरि कार्यक्रम भइरहेको छ नियमित रूपमा।
त्यसैगरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी शारदा सिटोला दिदीले भनिन्, ब्रह्माकुमारी ईश्वरीय विद्यालयकी पूर्व मुख्य प्रशासिका राजयोगिनी प्रकाशमणि दादीको 18औं पुण्य स्मृति दिवसको अवसरमा ब्लड डोनेसन कार्यक्रम भव्य र सभ्य रूपमा भइरहेको छ। यसमा इटहरीका विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। एउटा व्यक्तिले दिएको रगतले कसैको जीवन बच्छ भने धेरै ठूलो पुण्यको काम हुनेछ।
हामीले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम हाम्रो संस्थाको पूर्व मुख्य प्रशासिका दादी प्रकाशमणिज्यूको स्मृति दिवसमा हामीले गरिरहेका छौँ र अत्यन्त भव्य र सभ्यताको साथ यो कार्यक्रम भइरहेको छ। यसमा इटहरीका विभिन्न सङ्घ संस्थाहरू जस्तै रोटरी क्लब, लायन्स क्लब, विभिन्न क्लबहरूले चाहिँ यसमा विशेष गरेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति आभारी छौँ र अत्यन्त बाक्लो उपस्थिति छ र यसबाट चाहिँ एउटा जनमानसमा चाहिँ रक्तदान महादान महापुण्य र त्यसै पनि खेर जाने ब्लड, हामीले दिएको ब्लडले कसैको जीवन बच्छ भने धेरै ठुलो पुण्यको काम हुन्छ। यही उद्देश्यले हामीले ब्लड डोनेसन कार्यक्रम गरिरहेका छौँ।
नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा भएको हो। ब्रह्माकुमारी शारदा सिटोलाको अध्यक्षता, प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलका प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नेपाल रेड क्रस सोसाइटीका सभापति दिनेश भट्टराई, छैट सेवा समितिका अध्यक्ष मनोज चौधरी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अतिथिको रूपमा उपस्थित भएका थिए।